अर्को कविता लेखे। त्यो कविता के थियो भने, त्यो कविता थियो, शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ, शोषित मान्छे जो हुन्छ त्यो झापाली हुन्छ। नेत्र भागीले लेख्नु भएको थियो त्यो कविता। अनि त्यसको जवाफमा घनेन्द्र बस्नेतले लेख्नुभयो, शोषण जहाँ हुन्छ त्यो ठाउँ झापा हुन्छ, शोषित मान्छे जो हुन्छ त्यो झापाली हुन्छ। सुन्दा दङ्गालीको चिठी हाँस्य विभोर भयो हामी, लाल सलाम दङ्गाली हो हामी झापालीको। उहाँले त्यो बेलामा अर्को गीत रचेर एउटा तरङ्ग पैदा गर्नुभएको थियो। अहिले घनेन्द्र बस्नेत कमरेड 1 नम्बर प्रदेशको पार्टीको इन्चार्ज हुनुहुन्छ, पार्टीको उपाध्यक्ष हुनुहुन्छ, झापाका पुराना योद्धा हुनुहुन्छ, केपी ओली भन्दा पनि पुरानो योद्धा, भन्दा बढी जेल बस्ने योद्धा, यस्ता व्यक्तिहरू अहिले हाम्रो पार्टीको साथमा हुनुहुन्छ। मोहन चन्द्र अधिकारी जस्तो पुरानो नेता जसले झापा आन्दोलनको सुरुवात गर्नुभएको थियो, उहाँहरू हामीसँग हुनुहुन्छ। यही अहिले दङ्गाली नेताहरू वामदेव हाम्रो सामुमा हुनुहुन्छ। उहाँ जस्ता पुराना योद्धाहरू, एक से एक योद्धाहरू हाम्रो माझमा हुनुहुन्छ। अहिले रामचन्द्र अधिकारी कमरेडसँग मेरो कुरा हुँदै थियो, उहाँले भन्नुभयो म त पुरानो यही दङ्गाली हो नि, राप्ती अञ्चलसँग म जोडिएको छु पहिले, अनि यहाँ कामको जिम्मेवारी पनि पाएको, त्यस हुनाले म तानिँदै यहाँ आएको छु। अहिले नवलपरासीमा म बस्दछु, पोखराबाट पहिले आएको हो। पोखराको गण्डकीले पनि तान्दछ, लुम्बिनीले पनि तान्दछ, दाङले पनि तान्दछ। दङ्गालीमा कत्रो ठुलो ताकत छ। दङ्गालीको ताकत हामीले यो मैदानमा देख्यौँ। सारा मान्छेलाई यो चौरमा तपाईँले जसरी उतार्ने काम गर्नुभएको छ, विशाल जनसभाको रूपमा कार्यकर्ता भेलाको आयोजना गर्नुभएको छ। म यसका लागि आयोजक कमरेडहरूलाई, लुम्बिनी प्रदेश कमिटीका सबै नेताहरूलाई म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु र तपाईँहरूलाई हिम्मतका साथ, बुलन्दीका साथ अघि बढ्नका लागि पनि आह्वान गर्न चाहन्छु। उनी अहिलेसम्म पनि स्वीकार गर्ने पक्षमा छैन। उनले दोस्रोचोटि पनि भङ्ग गरेपछि हामीले त्यसपछि अब त सुध्रिएलान् भनेर ठानेको, सुध्रिने कुनै लक्षण देखिएन। बाध्य भएर हामीले विद्रोह गर्नु पर्यो। कानुनी आधारमा विद्रोह गरेका छौँ, कानुनको आधारमा विद्रोह गर्यौँ। निर्वाचन आयोगले हामीलाई मान्यता दियो। 2078 सालको भदौ 9 गते हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घोषणा गर्यौँ। त्यही दिन हामीले मान्यता प्राप्त गर्यौँ र त्यो पार्टी आज देशभरि फैलिएको छ, मेचीदेखि महाकालीसम्म। जब अगाडि बढ्दै बढ्दै जाने क्रममा नै म कर्णालीका कमरेडहरूलाई क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। उहाँले आँट गर्नुभयो। कर्ण प्रकाश ज्वाला यहीँ हुनुहुन्छ, यही राप्ती अञ्चलमा उहाँ पहिले जिम्मेवारी लिनुभएको कमरेड हुनुहुन्छ। पहिले उहाँको राप्तीसँग सम्बन्ध, सल्यान जिल्ला पनि यतै परेको हुनाले त्यो सम्बन्ध अझै पनि पुरानो सम्झनाको, उहाँलाई पुरानो सम्बन्धको याद मात्रै होइन, त्यो जिम्मेवारी पनि रहेको हुनाले उहाँले यो राप्तीलाई, लुम्बिनीलाई बिर्सिन सक्नुहुन्न। समय निकालेर आउनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हिजो मात्रै हामी सल्यान जिल्लामा थियौँ। सल्यान जिल्लामा हामी कार्यकर्ताको माझमा सम्बोधन गरिरहेका थियौँ। झन्डै 3000 कार्यकर्ताहरू सल्यान जिल्लाको सदरमुकाम खलङ्गामा उपस्थित भएका थिए। सल्यान पुग्नुभन्दा पहिले म बाँकेको कोहलपुरमा पुगेको थिएँ र कोहलपुरमा नेकपा एमालेका जिल्ला उपसचिव प्रमोद धितालले एमाले परित्याग गर्नुभयो, एमाले पार्टीलाई छोड्नुभयो, त्यो काम लाग्ने पार्टी होइन भनेर घोषणा गर्नुभयो, वक्तव्य जारी गर्नुभयो।
मैले उहाँलाई स्वागत गरेँ पत्रकार सम्मेलनको माझमा। यसरी देशैभरि केपी ओलीको पार्टीलाई छोड्ने लहर चलिरहेको छ। अरू पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने ठुलो अभियान चलिरहेको छ। त्यसो हुनाले यो पार्टीको भविष्य छ, सुन्दर भविष्य। यही पार्टीमा नलाग्नाले मात्रै सम्भव हुन सक्दछ। त्यसो हुनाले तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। हामीले संसारको इतिहास केलाएर हेर्ने हो भने जुन जुन देशका पार्टीहरूले जनतालाई बिर्सेका छैनन्, उनीहरूले जनताको विश्वास जितेका छन्। जनताको पीर मार्कालाई उनीहरूले आफ्नो ठानेका छन् भने जनताले पनि आफ्नो पार्टी ठान्दछ। त्यसो हुनाले हाम्रो पार्टीको मूल केन्द्रबिन्दु भनेको जनता हुन्। जनता मध्ये पनि दुखी जनताहरू, अन्याय अत्याचारमा पिल्सिएका जनताहरू, मजदुर किसान र मेहनती जनताहरू, नौजवानहरू, महिलाहरू, भिडमा परेका आदिवासी जनजाति र दलित समुदायहरू, यी सबै समुदायलाई हामी आफ्नो सबभन्दा निकटको मान्दछौँ।
भालु बाङ आरे भालु बाङ।
हामी सबै पीडित मानिसहरूलाई हौसला दिन चाहन्छौँ। हामी भन्न चाहन्छौँ, दुःख र सङ्कट परेको बेलामा हाम्रो पार्टीले तपाईँलाई साथ दिनेछ।
पीछे वाला कैमरा ऑन कर दियो। कर दियो।
हामी समाजवादको यात्रामा जान चाहन्छौँ र समाजवाद भनेको समानताको र न्यायको सिद्धान्त बोकेको त्यो समाज हो, त्यो दर्शन हो।
दिखाई दियो, भीड़ दिखाई दियो।
त्यो समाजवादी दर्शनले सामाजिक न्यायको प्रत्याभूति गर्दछ, समानताको प्रत्याभूति गर्दछ, सुखी नेपालीको चाहना राख्दछ र समृद्ध समाज बनाउन चाहन्छ।
पूर्व प्रधानमन्त्री
हो, त्यही समृद्ध समाज बनाउनका लागि एउटा मैले किताब अहिले म पढ्दैछु।
लाइभ कर दियो तो और बढ़िया रहे।
त्यो किताब भनेको समृद्धिको विज्ञान के हो, कसरी समाजलाई समृद्ध बनाउन सकिन्छ, कसरी देशलाई समृद्ध बनाउन सकिन्छ, कसरी हामीले युवाहरूमा नयाँ खुबी र क्षमता विकास गर्न सक्दछौँ, हो यी सबै कुराहरूको बारेमा हामी गहिरो अध्ययन गरिरहेका छौँ।
फेसबुक में लाइव कर दियो और बढ़िया रहे।
जसले गहिरो अध्ययन गर्छ, चिन्तन मनन गर्छ, जनताको राय सुझाव सुन्छ, बुद्धिजीवीहरूसँग सल्लाह गर्न हौसला दिउन्, सबैले सबैलाई माया गरून्, सबैले सबैलाई साथ दिउन्। यो संस्कार हामी हुर्काउन चाहन्छौँ। मान्छे इमान्दार बनोन्, मान्छे मेहनती बनोन्, मान्छेले मेहनत र पसिनाबाट आफ्नो जीवन यापन गरून्, ठगी धन्दा नगरून्, लुट्ने काम नगरून्, देशलाई चुस्ने काम नगरून्, गरिबलाई लुट्ने काम नगरून्। यो हाम्रो धारणा हो। यस्तो पवित्र विचार लिएर हामी नेपालको राजनीतिमा नयाँ ढङ्गले अघि बढ्न खोजिरहेका छौँ। त्यसो हुनाले त्यो सांस्कृतिक विचार संस्कार हामी हुर्काउन चाहन्छौँ। नयाँ युवा पङ्क्तिमा, नयाँ पुस्ताका व्यक्तिहरूमा हामी राम्रो भावना पैदा गर्न चाहन्छौँ। समाजको परिवेश पनि राम्रो बनाउन चाहन्छौँ। सामाजिक परिवेशमा जे जे विकृति विसङ्गति विद्यमान छ त्यो सबै हटाउन चाहन्छौँ। हामीले देखेका छौँ चीन जस्तो मुलुक कुन अवस्थामा थियो, जापान जस्तो मुलुक कुन अवस्थामा थियो, कोरिया जस्तो मुलुक कुन अवस्थामा थियो, आज कहाँ पुगेको छ। गरेपछि हुँदो रहेछ, हिम्मत गर्नु पर्दो रहेछ र त्यही हामी राम्रो उदाहरण दिँदै अघि बढ्न खोजिरहेका छौँ। त्यसो हुनाले हामी आर्थिक क्रान्तिको एजेन्डा लिएर अघि बढ्न चाहन्छौँ। यो आर्थिक क्रान्तिको एजेन्डा भनेको किसानको समस्यालाई केन्द्रबिन्दुमा राख्ने। हामी सल्यानबाट आउँदै थियौँ, दाङ भ्यालीका जग्गाहरू देख्दै थियौँ, कति उब्जनी भइरहेको भूमि देखिरहेका थियौँ, मेहनती किसानहरू मेहनत गर्दै गरेको देखिरहेका थियौँ। यदि ती सबै ठाउँमा राम्ररी उत्पादन गर्ने हो भने कृषि उत्पादनमा नेपाल आत्मनिर्भर हुनेछ। खाद्यान्नमा मात्रै होइन, फलफुलमा पनि नेपाल आत्मनिर्भर हुनेछ। खाद्यान्न र फलफुल मात्र होइन, दुग्ध पालनमा, माछा पालनमा, मासु उत्पादनमा, यी जम्मै चिजदेखि लिएर जडीबुटीको उत्पादन गर्ने कुरामा समेत नेपाल आत्मनिर्भर हुन सक्दछ। विदेशबाट हामीले सामान आयात गर्नु पर्दैन, बरु हामी आफ्नो उत्पादनलाई विदेशमा पठाउन सक्दछौँ। थोरै जग्गामा धेरै उत्पादन गर्ने यो सबै सम्भव छ यदि हामीले आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्यौँ भने।